नमस्कार, ब्याङ्किङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, आजको ब्याङ्किङ बहसमा हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाज्यू हुनुहुन्छ। आज हामी उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 नजिक सिटसहित संसद प्रवेश गर्दै गर्दा र नयाँ सरकार बनाउँदै गर्दा नेपालको अर्थतन्त्र कुन दिशातिर जानुपर्छ, रासोपाको आर्थिक नीति कस्तो हुनुपर्छ, अझ भनौँ ब्याङ्किङ नीति, वित्तीय क्षेत्रलाई लिने नीति कस्तो हुनुपर्छ, अनि भावी अर्थमन्त्री जो बनेर आउनुहुनेछ उहाँले देशको आर्थिक नीति कसरी अगाडि बढाउनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कसँगको समन्वय कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
मैले सुरुमा पनि थोरै भनिसकेको छु होइन, यति बेला हामीले कहिले पनि कल्पना नगरेको, हामीले एउटा भाष्य निर्माण गरेका थियौँ। त्यो भाष्य चाहिँ कस्तो थियो भने नेपालको संसदीय व्यवस्थामा कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत त कि बहुमत पनि ल्याउन सक्दैन भन्ने थियो। यति बेला हामीले झन्डै झन्डै 2/3 बहुमत सहितको एउटा दल पाएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी होइन। 183 सिट उसले ल्याएको छ, 2 सिट मात्रै अभाव छ कि 2/3 बन्नको निमित्त। यो शक्तिशाली सरकार जुन बन्नेवाला छ संसदमा, सरकारमा, दुवैतिर होइन, यसलाई चाहिँ जस्तो तपाईँ एज अ पूर्व ब्याङ्कर, पूर्व कार्यकारी निर्देशकका रूपमा विश्लेषण गर्नुपर्दा कसरी गर्न सकिन्छ कि यो शक्तिशाली सरकार र ब्याङ्किङ क्षेत्र, आर्थिक क्षेत्र कसरी रिलेट गर्न सक्ला?
अब यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा भनौँ न, अब एकपटक त एउटा बहुमतको सरकार बनेको थियो, त्यो टिक्न सकेन र नेपालको संविधान 2072 आइसकेपछि तपाईँले भने चाहिँ एउटा बहुमतको सरकार संविधानको कारणले मुलुकले प्राप्त गर्न सक्दैन र अहिले भनौँ न अर्थतन्त्रमा आएका समस्या, मुलुकमा आएका समस्या त्यही संविधानको कारणले हो भन्ने किसिमको भाष्य तयार भएको थियो, यो मिथलाई यसपटकको चुनावले चिरेको छ।
निर्माण गरेका थियौँ हामीले।
त्यसैले एक किसिमको भनौँ नि अप्टिमिजम व्यापक र जुन पृष्ठभूमिमा चुनाव हो, जुन पृष्ठभूमिमा यो सरकार बन्दैछ, अब यसको च्यालेन्जेसहरू छन् र अब बन्ने सरकार भनौँ न 8-10 वर्ष यता हामीले कल्पना नगरेको बहुमत प्राप्त गरेकोमा आत्मरतिमा रमाउँछ र विगत 10 वर्षदेखि यो चाहिँ सञ्चित भइराखेको जुन चुनौतीहरू छन् ती चुनौतीहरू चिर्न लागि पर्छ भन्ने कुराहरू छन्।
त्यो हेर्न बाँकी छ।
हामी आशा गरौँ अब बन्ने सरकार, झन्डै दुई तिहाईको सरकार आत्मरतिमा रमाउने छैन र देशका जुन चुनौतीहरू छन्, अर्थतन्त्र चलायमान गर्नुपर्ने चुनौती छन्, रोजगारी अवसरहरू सिर्जना गर्नुपर्ने चुनौती छन् र भनौँ न निजी क्षेत्रको विकासमा लाग्नुपर्ने र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्ने जुन चुनौतीहरू छन् ती चुनौतीतर्फ अब बन्ने शक्तिशाली सरकार लाग्नेछ र छिटोभन्दा छिटो यसले ढिलाइ गर्नु हुँदैन जस्तो लाग्छ। यसले गर्नुपर्ने काम पहिलो चरण, पहिलो एक महिनाभित्रै सम्पूर्ण कुराहरूको शिलान्यास गरेर नीतिगत सुधारका कुराहरू अगाडि बढाएर बाँकी रहेको भनौँ न 5 वर्षको अवधिमा ती कामहरू सम्पन्न गर्ने हिसाब किताबले नीतिगत सुधारमा सरकार बनेको पहिलो महिनामा यदि यसले सम्पन्न गर्यो, सुचारू गर्यो भने त्यस किसिमको मेसेज जान्छ।
थालनी गर्नुपर्छ। भनेको के के काम गर्नुपर्ने हो? जस्तो कानुन बनाउन थाल्ने हो कि पूर्वाधारहरूको उद्घाटन गर्ने हो कि शिलान्यास चाहिँ के गर्नुपर्ने हो सरकारले?
अब मलाई के लाग्छ भने अब कानुनी सुधार त चाहिन्छ। कानुनी सुधार बिना नेपालको ब्युरोक्रेसीले काम गर्दैन।
गर्दैन।
आफ्नो पद होइन, आफ्नो जागिरी दाउमा जोखिममा राखेर जोखिम मोल्न सक्दैन। त्यसैले कानुनी हिसाब किताबले उसले जे काम उसलाई दिइन्छ मौखिक रूपमा मेनिफेस्टो मार्फत दिनुभन्दा पनि कानुनी संरचना मार्फत दिँदा उसले आफूलाई सुरक्षित ठान्छ, राज्यको संयन्त्र सुरक्षित महसुस गर्छ अनि राजनीतिक दल, र सरकारले भनेको, सरकारको नेतृत्वले भनेको उसले खुरुखुरु मान्छ। अब नेतृत्वले यो राम्रो काम गर भन्ने, तर कानुनी व्यवस्था छैन भने उसले गर्दैन, उसले गर्दैन, आलटाल गर्छ। त्यसैले न्यूनतम कानुनी सुधारहरू बाटै सुरु गर्नुपर्छ, ताकि त्यसले ट्र्याक दियोस्, त्यसले डिरेक्सन दियोस्, सरकारको इन्टेन्सन के हो, रणनीति के हो, मार्गदर्शन के हो, त्यो स्पष्ट होस् भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा, सार्वजनिक सेवा जुन छ, त्यसको व्यवस्था त छ, नेपालको लामो इतिहास छ सरकार बन्ने गरेको र सार्वजनिक सेवाको चाँजो पाँजो संयन्त्र त छ, तर त्यो मेकानिजमले काम नगरेको, भ्रष्टाचार हुने गरेको, ढिलासुस्ती हुने गरेको, जवाफदेहिता नभएका कुराहरू छन्। ती कुराहरूलाई चिर्ने हिसाब किताबको चाँजो पाँजो अब बन्ने सरकारले दिनुपर्छ।
यसमा नि सर, अब बन्ने शक्तिशाली सरकारले दुई तिहाई बहुमत, झन्डै झन्डै दुई तिहाई बहुमत सहितको संसदले, एउटा पार्टीको बहुमत सहितको संसदले फेर्नुपर्ने, बनाउनु पर्ने ऐन नीति निर्माणहरू गर्नुपर्ने धेरै काम छ, होइन? यसमा जस्तो तपाईँसँग कुराकानी गर्दा चाहिँ ब्याङ्किङ क्षेत्र, तपाईँ लामो समय ब्याङ्किङ क्षेत्रमा बस्नुभयो, तपाईँ निजामती होइन तर सरकारी एज अ कर्मचारी हो, होइन? राष्ट्र ब्याङ्कमा तपाईँले लामो समय सेवा गर्नुभयो। कानुनहरूको कुरा गरौँ न, होइन, अन्य छोडेर ब्याङ्किङ क्षेत्रमा चाहिँ जस्तो गरिहाल्नुपर्ने तत्कालका सुधारहरू, बाफिया होला, राष्ट्र ब्याङ्क ऐन होला, होइन, के के देख्नु भएको छ कि यो ब्याङ्किङ क्षेत्र चाहिँ नचलाउँदा पनि हुन्छ रास्वपाले?
ब्याङ्किङ क्षेत्र चलाउनै नै पर्छ।
चलाउनु पर्छ।
दुई तिनवटा कुराहरू सरकारले तत्कालै गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। एउटा जुन बाफियाको संशोधन बिल विधेयक संसदमा पेश भएको छ, अड्किराखेको छ, त्यसलाई पारित गर्नुपर्छ।
अड्किराखेको छ,
र जो ब्याङ्किङ क्षेत्रमा विगत 8-10 वर्षदेखि जुन अलमलको वातावरण छ, निकास पाइराखेको छैन, गतिरोधको अवस्था छ, त्यो बाफिया विधेयक संसदमा पेश भएका केही प्रावधानहरू छन्, राम्रै छन्।
त्यो फिर्ता बोलाएर पास गर्नुपर्छ कि अहिलेकै स्थितिमा पास गरे पनि हुन्छ?
अहिलेकै स्थितिमा पास गर्दा पनि हुन्छ जस्तो लाग्छ। डिजिटल ब्याङ्किङ छँदैछ, ब्याङ्क र व्यवसाय छुट्याउने कुराहरू छँदैछ, स्वार्थ बाँझिने कुराहरूको सम्बोधन भएकै छ। र एउटा कुरा मलाई के लाग्छ भने थप्नुपर्ने, प्रादेशिक विकास ब्याङ्कको अवधारणा त्यहाँ राखिदिने हो।
पारदर्शी विकास ब्याङ्क,
प्रोभिन्सियल विकास ब्याङ्क, प्रदेशमा पनि विकास ब्याङ्क खोल्ने त्यो संरचना मुलुक वित्तीय सङ्घीयतामा त गयो विगत 10 वर्षदेखि, संविधानको कार्यान्वयन भएर दुई पटक निर्वाचन पनि भइसकेको छ। तर यो वित्तीय क्षेत्र, फाइनेन्सियल सेक्टर भनौँ न, सरकार फिस्कल पोलिसीको सन्दर्भमा वित्तीय सङ्घीयतामा गयो, तर केन्द्रीय ब्याङ्कको नेतृत्वमा चलेको वित्तीय क्षेत्र छ नि, त्यो विकेन्द्रीकरण भएन।
विकेन्द्रीकृत हुन सकेन,
त्यसैले ब्याङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय सरकारको मातहतमा रहनुपर्छ, रहिराखेको छ, त्यसमा दुईमा छैन। तर जुन राष्ट्र ब्याङ्कको नेतृत्वमा सञ्चालित जुन वित्तीय क्षेत्र छ, त्यसमा सङ्घीयताको स्पिरिट आउनुपर्छ।
आउनुपर्छ। त्यो भनेको कस्तो?
त्यो भनेको के भने अब भनौँ न, प्रदेशगत स्थानीय तहसम्म वित्तीय हिसाब किताबले तपाईँको बलियो हुनुपर्ने, सेवा प्राप्त गर्नुपर्ने र वित्तीय सेवाबाट कुनै पनि भेग, कुनै पनि क्षेत्र, कुनै पनि प्रदेश वञ्चित नहुनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसैले संस्थागत व्यवस्था भएन भने वित्तीय पहुँचको अभिवृद्धि हुन सक्दैन।
तपाईँले परिकल्पना गर्नुभएको जस्तो सङ्घीयताको अनुभूति हुने गरी वित्तीय क्षेत्रलाई तलसम्म पुर्याउने भनेको एउटा प्रदेशमा खुल्ने प्रादेशिक तहका विकास ब्याङ्क वित्तीय संस्थाहरू त्यही प्रदेश तहले नियमन गर्ने भन्न खोज्नु भएको अथवा के?
त्यो होइन, नियमन राष्ट्र ब्याङ्कले नै गर्छ। नियमन राष्ट्र ब्याङ्कको नेतृत्वमा अरू कुनै निकायले पनि गर्न सक्छ र मार्गदर्शन राष्ट्र ब्याङ्ककै हुनुपर्छ। प्रादेशिक विकास जस्तै अहिले वाणिज्य ब्याङ्क छन्, विकास ब्याङ्क छन्, वित्त कम्पनी छन्, लघु वित्त वित्तीय संस्थाहरू छन् र निफ्रा इन्फ्रास्ट्रक्चर विकास ब्याङ्क छन्, जुन कि राष्ट्र ब्याङ्कको नियमनकारी परिधिभित्र रहेर सञ्चालन गर्छन्। त्यसै गरी प्रादेशिक विकास ब्याङ्क यदि स्थापना भए, स्थानीय विकास ब्याङ्कहरू स्थापना भए भने पनि राष्ट्र ब्याङ्ककै नियमनमा रहन्छन्, सुपरभिजनमा रहन्छन्, तर उनीहरूको कार्यक्षेत्र प्रदेश होला, तिनीहरूको कार्यक्षेत्र एउटा स्पेसिफिक स्थानीय तह होला, अनि उनीहरूले त्यहाँ काम गर्छन्। वित्तीय सेवा नपुगेको क्षेत्रमा यदि राष्ट्र ब्याङ्कले इजाजत दिने नीति लियो र मुलुकको पुँजी प्रादेशिक विकास ब्याङ्क मार्फत, स्थानीय विकास ब्याङ्क मार्फत त्यहाँ गयो र स्थानीय तौरमा परिचालित स्रोत स्थानीय तह प्रदेशमै नै उपयोग हुने हिसाब किताबले ब्याङ्किङ सेवा उपलब्ध भयो भने अब भनौँ न सबै क्षेत्रले समान रूपमा वित्तीय सेवा, कर्जा पनि वित्तीय सेवा नै हो, देखि रेमिटान्स विभिन्न कुराहरू, फन्ड ट्रान्सफरदेखि लिएर थुप्रा सेवाहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिन्छन्, ती सजिलै प्रदेशमा स्थानीय तहमा उपलब्ध हुन्छन्, फुल फ्लेज रूपमा, फुल फ्लेज रूपमा उपलब्ध हुन्छन्। अनि हामी सबै एउटै बोटमा, चाहे तपाईँ जुम्लामा होस्, हुम्लामा होस्, चाहे तपाईँ ताप्लेजुङमा होस् या दार्चुलामा होस्, त्यही तहको कर्जा, त्यही तहको तपाईँको स्रोत माथिको पहुँच रहन्छ। अब दार्चुलामा बसेको छ, ताप्लेजुङमा अलैँची बिक्री गरेर बसेको छ, त्यो पैसो चाहिँ बिर्तामोडमा आउला, त्यो पैसो विराटनगरमा आउला, ब्याङ्क तथा वित्तीय संस्था, त्यो पैसो चाहिँ वीरगन्जमा आउला, काठमाडौँमा आउला, तर उनीहरूले नपाउने अवस्था चाहिँ छ। यसको सम्बोधन हुने हिसाब किताबले अलिकति त्यो संशोधन भयो भने राम्रै हुन्छ। यो प्रावधान चाहिँ त्यहाँ चाहिँ राख्नुपर्छ एउटा। अर्को अलिकति मलाई के लाग्छ भने यी सहकारी छ नि, यो ऋण तथा बचत सहकारी संस्थाहरूको सुप्रिम सुपरभिजरी अथोरिटी नेपाल राष्ट्र ब्याङ्कले तोकेर यो संशोधन, थप संशोधन
अहिलेको प्राधिकरण भन्दा पनि माथि रहने गरी तोक्नु पर्यो।
हो।
ओके।
प्राधिकरणले विकासका काम गर्छ र नियमनका कुराहरू राष्ट्र ब्याङ्कलाई दिनुपर्ने हुन्छ।
राष्ट्र ब्याङ्कलाई दिनु पर्यो,
पहिले बोर्ड थियो, सहकारी विकास बोर्ड, त्यो विकास बोर्डलाई रिप्लेस गरेर प्राधिकरण आएको, त्यसले विकास प्रमोसनल कामहरू उसले गर्छ, तर नियमनका कुराहरू, बासलका नर्म्सहरू राष्ट्र ब्याङ्क थ्रु आउँछन्, हैन? राष्ट्र ब्याङ्क विशेषज्ञ भइसक्यो, ती कुराहरू बचत तथा ऋण दिने, बचत परिचालन गर्ने जो कोही हुन्, त्यो विकास ब्याङ्क हुनसक्छ, प्रादेशिक विकास ब्याङ्क हुनसक्छ, वित्त कम्पनी हुनसक्छ, सहकारी पनि हुनसक्छ। त्यसैले एउटै डालोमा हालेर यदि नियमन गर्ने हो भने के सहकारी, के विकास ब्याङ्क, के वित्त कम्पनीहरू सुरक्षित हुने, अहिले जुन सहकारीको जुन समस्या छ त्यो समस्याको पनि दीर्घकालीन सम्बोधन हुने खालको व्यवस्था यदि यो बाफियामा गरियो भने अत्यन्त राम्रो हुन्छ।
ओके, त्यो भयो। यो बाहेक राष्ट्र ब्याङ्क ऐन जुन छ नि, यसमा पनि केही हेरफेरका आवश्यकताहरू तपाईँले देख्नुभएको छ कि छैन?
पक्कै पनि मैले देखेको छु, मैले भनेको पनि छु, एपेक्स व्यक्तिहरूलाई भनेको पनि छु। यसमा दुई तीनवटा कुराहरू गर्नुपर्छ राष्ट्र ब्याङ्कको यो ऐनमा।
राष्ट्र ब्याङ्क
एउटा कुरा के गर्नुपर्छ भने राष्ट्र ब्याङ्कको बोर्डलाई पुनर्संरचना गर्नुपर्छ।
ओके।
अर्थ सचिवलाई हटाउनुपर्छ।
हटाउनुपर्छ।
अर्थ सचिवलाई राष्ट्र ब्याङ्कको बोर्डमा राख्नु हुँदैन।
किन?
किन त भन्दा राष्ट्र ब्याङ्कको नीति नियम अर्थ सचिवले
बुझ्दैनन्, ओके।
तयार गर्छन्। तयार गर्छन्। त्यहाँ गभर्नर होलान्, डेपुटी गभर्नर होलान्। यदि अर्थ सचिवले रुचाएनन् भने गभर्नरले आँट गर्दैन।
ओके।
आँट गर्दैनन्। त्यसैले डिफ्याक्टो नीति निर्माता भनेको अर्थ सचिव जस्तै हुन्छ। अर्थ सचिवलाई खुसी पार्यो गभर्नरले भने त्यो कुरा पास भयो, अनि अर्थ सचिवले होइन म अनुपस्थित रहन्छु तपाईँहरू गर्नुहोस् भन्ने खालको कुरा गर्दा साथ त्यो प्रावधान निष्क्रिय हुने, त्यो प्रस्ताव विफल हुने अहिले व्यवस्था चाहिँ छ।
ओके।
त्यसैले अर्थ सचिवले कुनै पनि हालतमा राष्ट्र ब्याङ्कको बोर्डमा राख्नु हुँदैन। एउटा राष्ट्र ब्याङ्क एउटा टेक्निकल इन्स्टिट्युसन हो, प्रोफेसनल्सले यसलाई रन गर्नुपर्छ, त्यो स्पिरिट हो। कथम कदाचित सरकारले मानेन, फिस्कल पोलिसी र मौद्रिक नीतिको समन्वय चाहिन्छ, समन्वयको लागि अर्थ सचिव चाहिन्छ भन्ने मनोदशामा हामी रह्यौँ भने ठिक छ, राष्ट्र ब्याङ्कको बोर्डमा अर्थ सचिव रहन्छ, तर मौद्रिक नीति, वित्त नीतिको चाहिँ फर्मुलेसन गर्ने, तर्जुमा गर्ने निकायको रूपमा मौद्रिक नीति समिति, मोनेटरी पोलिसी कमिटीको संस्थागत व्यवस्था हुनुपर्छ। भारतमा भए चाहिँ, अन्य मुलुकमा भए चाहिँ। भारतले सन् 2016 देखि बोर्डका अतिरिक्त, केन्द्रीय ब्याङ्कका बोर्डका अतिरिक्त मोनेटरी पोलिसी कमिटीको वैधानिक व्यवस्था गरेको छ। आरबिआई एक्टमा व्यवस्था गरेको हुनाले लिगल कमिटी त्यहाँ छ। अहिले राष्ट्र ब्याङ्कले सिको गरेर एउटा एडभाइजरी आफ्ना चिने जानेका साथीभाइलाई राष्ट्र ब्याङ्कको सुविधा दिने हिसाब किताबले नन एक्जिक्युटिभ यसो आवश्यक पर्दा राख्ने नराख्ने किसिमको गरेको छ। यस प्रकारको व्यवस्था गर्नु हुँदैन। यो कुनै पनि व्यक्ति राज्यको सम्पत्ति दुरुपयोग हुने हिसाब किताबले गर्नुहुन्न। र मोनेटरी पोलिसी कमिटी एक्जिक्युटिभ हुनुपर्छ, कार्यकारी हुनुपर्छ, कार्यकारी निर्णय लिन सक्ने, निर्णय अधिकार भएको, निर्णय लिने अधिकार भएको हुनुपर्छ। अनि त्यो कमिटीमा 5 जनाको कमिटी गठन गरेर मौद्रिक नीति र वित्तीय क्षेत्रको नीति लिने अधिकार र कार्यकारी अधिकार दिएर यो संस्थागत व्यवस्था, कानुनी व्यवस्था, स्ट्याचुटरी कमिटी, एउटा संस्थाको प्रावधान राख्नुपर्ने मैले चाहिँ यो आवश्यकता राष्ट्र ब्याङ्कको ऐनमा देखेको छु।
ओके।
अर्को कुरो राष्ट्र ब्याङ्कको तेस्रो कुरो, तेस्रो सुझाव मेरो नेपाल राष्ट्र ब्याङ्क ऐनमा संशोधन गर्नुपर्ने तेस्रो सुझाव, मौद्रिक नीति राष्ट्र ब्याङ्कले लिने नीतिमा पारदर्शिता हुनु पर्यो। राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति लिन्छ, अरू नीति लिन्छ, त्यसमा पारदर्शिता छैन। पारदर्शिता खोज्ने भनेको के हो भने नीतिमा खोज्ने हो। डिसिजन मेकिङमा, डिसिजन मेकिङ प्रोसेस पारदर्शी छ कि छैन, पारदर्शी छ कि छैन, पारदर्शी ट्रान्सप्यारेन्ट छ कि छैन, भन्ने हेर्ने हो।
ट्रान्सप्यारेन्ट छ कि छैन
त्यसैले कुनै संस्थाको ब्यालेन्स सिट छापेर ट्रान्सपेरेन्सी हुँदैन, पारदर्शिता हुँदैन। पारदर्शिता डिसिजन मेकिङ प्रोसेसमै खोज्ने हो। डिसिजन मेकिङ प्रोसेस पारदर्शी छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। र राष्ट्र ब्याङ्कले जुन नीति लिन्छ, बोर्डले नीति लिन्छ, त्यो अलमोस्ट सहमतिको आधारमा लिने प्रचलन छ, प्रचलन छ। अब जुन नीति निर्णय लिन्छ त्यो सहमतिको आधारमा होइन, मतको आधारमा, मत भोटिङको आधारमा लिने, बहुमतको आधारमा लिने प्रथा प्रत्येक मिटिङमा एउटा ट्याबुलेसन गर्ने, गभर्नर त्यो प्रस्तावमा यस नो, डेपुटी गभर्नर अर्थ को को छ, यस नो भोट जाहेर गर्नुपर्ने। जसरी हामी निर्वाचनमा मत हाल्छौँ नि, त्यसै गरी कर्पोरेट बडिजहरूमा मतको आधारमा निर्णय लिने प्रक्रिया लिनुपर्छ। त्यो ट्रान्सपेरेन्ट व्यवस्था हो। सहमतिको आधारमा लिन थालियो भने गभर्नर साहबले जे भन्नुहुन्छ त्यही गर्छौँ, उहाँले जे भन्नुहुन्छ भनेर तपाईँहरू बाइल्याटरली कुरा हुने अनि स्लिपिङ मेम्बर्सहरू रहने खतरा बढेर जान्छ। अनि एकाउन्टेबिलिटी पनि जोडेको हुन्छ। Transparency and accountability go together, त्यो सँगसँगै जान्छ। अनि निर्णय लिँदा मत दिने व्यवस्था सुरु गर्दा साथमा अनि त्यो मेम्बर अलिकति चनाखो हुन्छ, मैले दिएको मत ठिक हो या बेठिक हो, ऊ आफै इन्डिपेन्डेन्ट हुन्छ, किनभने मेरो मूल्याङ्कन हुन थाल्छ। र यसरी दिएको मत जुन मैले दिएँ अनि त्यसको ऱ्यासनल, त्यसको औचित्य पनि खोजिनुपर्छ। र प्रत्येक मेम्बरले डिसिजन दिँदा एक पेजको मैले भोट हाल्दा किन हालेँ, किन नो भने, किन यस भने भन्ने किसिमको 1-1.5 पेजको भारतमा छ, अरू देशमा पनि छ, त्यो लिएर आउनु।
यो यो निर्णय लिएँ, भनेको भारत लगायत अरू देशमा पनि भोटिङ राइट छ,
छ बहुमतको आधारमा, किनभने ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी। अनि यसरी जुन मत मैले दिन्छु निर्णय प्रक्रियामा र म औचित्यको एउटा स्टेटमेन्ट दिन्छु, त्यो छापिनुपर्छ।
यसको ओके।
मैले यो कारणले यस अर नोमा मत दिएँ भनेर।
हैसियतमा राख्नुपर्छ। ट्याबुलेसन हुन्छ, ट्याबुलेसन जस्तै मतगणना गरिन्छ नि, मतगणना गरिन्छ नि, ट्याबुलेसन त हुन्छ नि। त्यसै गरी बोर्ड मिटिङमा भएको जुन निर्णय छ त्यो निर्णय, त्यो मतको ट्याबुलेसन भएर त्यो पब्लिकलाई दिइन्छ, छापिन्छ। अनि कुनै मेम्बरले ऱ्यासनली बिहेभ गरेको छ या स्वार्थ समूहको हितलाई ध्यान राखेर काम गरिराखेको छ, त्यसको हिस्ट्री त हुन्छ नि।
हुन्छ।
8-10 पटकको मिटिङको उसको बिहेभियर प्याटर्न जनताको स्क्रुटिनीमा रहन्छ, निगरानीमा रहन्छ, अनि एकाउन्टेबिलिटी अटोमेटिकल्ली आउँछ। त्यस प्रकारको आधुनिक व्यवस्था राष्ट्र ब्याङ्क ऐन 2058 संशोधन पश्चात यी कुराहरू राख्नुपर्छ।
राख्नुपर्छ।
त्यसै यी तीनवटा कुराहरू मैले देखेका तीनवटा कुराहरू।
यसलाई नि जस्तो अब बन्ने शक्तिशाली सरकारले, अब बन्दै गरेको शक्तिशाली सांसदले होइन, जस्तो शक्तिशाली कुन आधारमा भने झन्डै झन्डै 2/3 एउटै राजनीतिक दलको छ, त्यो भनेको शक्तिशाली सांसद भन्न मिल्यो। चाह्यो भने कानुनहरू बनाउन, फाल्न, हटाउन, संशोधन गर्न सजिलै सक्छ होइन। ब्याङ्किङ क्षेत्रमा व्यापक पुनर्संरचना गर्न आवश्यक छ भन्न मिल्छ?
छ, व्यापक छ।
मिल्छ, ओके,
त्यसैले सबभन्दा पहिले मैले भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनमा यी व्यवस्था गर्दा साथमा राष्ट्र ब्याङ्कको आधुनिकीकरण हुन्छ, अन्य देशको केन्द्रीय ब्याङ्कको सरह नेपालको केन्द्रीय ब्याङ्क पनि सञ्चालित हुन्छ, ठुलो परिवर्तन आउँछ, ठुलो परिवर्तन आउँछ एउटा यो।
आधुनिकीकरण हुन्छ। ओके,
अनि बाफियामा मैले भनेका कुराहरू, यो ब्याङ्क र व्यवसाय छुटाउने कुराहरू लगायत एउटा डिफ्रेन्सिएटेड ब्याङ्किङ बिजनेस मोडलमा जाने र रेगुलेटरी सिस्टम आजको भन्दा बलियो बनाउने।
ओके,
राष्ट्र ब्याङ्क ऐनमा के लेखेको छ भने कुनै पनि व्यक्ति या संस्थाले राष्ट्र ब्याङ्कको अनुमति बिना कसैले पनि ऋण दिन पाउँदैन, बचत परिचालन गर्न पाउँदैन भनिरहेछ।
पाउँदैन।
त्यसैले यो सहकारीमा लागू हुनुपर्छ।
ओके,
त्यसैले त्यहाँ प्राधिकरण होला सेकेन्ड टियर इन्स्टिट्युसनको रूपमा, तर एपेक्स रेगुलेटरी बडीको रूपमा, इभन सहकारीको एपेक्स सर्वोच्च नियमनकारी निकायको रूपमा केन्द्रीय ब्याङ्क राख्नुपर्छ र केन्द्रीय ब्याङ्कलाई असिस्ट गर्ने काम प्राधिकरणले गर्छ।
सर्वोच्च निकायका रूपमा चाहिँ। ओके, यो त भयो बाफिया र राष्ट्र ब्याङ्क ऐनमा गर्नुपर्ने सुधारहरू, गर्नुपर्ने संशोधनहरू जुन हामीले नयाँ सरकारसँग अपेक्षा गर्न सक्छौँ।
हजुर,
अब नेपालको जुन ब्याङ्किङ क्षेत्र छ नि, निजी क्षेत्रबाट पनि सञ्चालित छ, भनेको निजी लगानीबाट पनि सञ्चालित छ होइन, उनीहरू पछि पब्लिक भए, सबैको भए, सर्वसाधारणको पक्का छन्। नेपालको समग्र ब्याङ्किङ क्षेत्र जुन 20वटा वाणिज्य ब्याङ्कहरू सञ्चालन छन्, विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू, लघुवित्तहरू होइन, यी क्षेत्रले चाहिँ अब बन्ने शक्तिशाली सरकारसँग गर्ने अपेक्षाहरू के के हुन सक्छन्? यी दुईवटा हामीले जुन कुरा गरिसक्यौँ त्योभन्दा अन्य क्षेत्र
प्राइभेट ब्याङ्कहरूले अब भन्ने सरकारबाट गर्ने अपेक्षा, अब ब्याङ्कको चाहिँ प्रमोटर्सहरू हुन्छन् होइन, प्रमोटर्सले अब एउटा बोर्ड दिन्छ भनौँ न, ब्याङ्कको एउटा बोर्डले हालिमहाली चलाइराखेको हुन्छ र ब्याङ्कहरूको स्वामित्व मेजोरिटी सेयर प्रमोटरले लिइराखेको हुन्छ, जसलाई हामी ब्याङ्करको रूपमा चित्रण पनि गर्न सक्छौँ, ब्याङ्कर भनेर भन्न पनि सक्छौँ उनीहरूलाई, हुन् पनि हुन्।
सरकारसँग अपेक्षाहरू दिन्छ।
अब यसमा प्रोफेसनलिजमको विकास चाहिँ गर्नमा अबको सरकारले फेसिलिटेट गर्नुपर्ने हुन्छ। अब मलाई के लाग्छ भने प्रमोटर्स हुन्, ठिक छ, त्यो स्थापना गरे, हामीलाई ब्याङ्किङ सेवा दिन मद्दत पुर्याए, ठिकै छ, तर त्यसमा प्रोफेसनलिजम कसरी भित्र्याउने भन्ने कुराहरूको ठुलो माने छ। त्यसैले अब टेन्योरका कुराहरू छन्, ब्याङ्करको टेन्योरका कुराहरू छन्, त्यसलाई लिमिट गर्ने कुराहरू गर्नुपर्छ। लङ रनमा यी प्रमोटर्सहरूलाई राम्रै गर्छ, ब्याङ्कहरू डुबेन भने ती प्रमोटर्सलाई त फाइदै हुन्छ नि। अब प्रमोटर्स भनेको छ 20औँ वर्ष 30औँ वर्ष ब्याङ्क चलाएर बसिरहेछ र आफूलाई जानकारी छैन, आइडियाज पनि छैन भने ट्रेडिसनल्ली आफ्नो घरको व्यवसाय जस्तै सार्वजनिक निक्षेप परिचालन गर्ने संस्थाहरू रहनु हुन त भएन।
भएन।
त्यसैले प्रोफेसनलिजम भित्राउने खालको अपेक्षा ब्याङ्कहरूले राख्नुपर्छ। दीर्घकालीन मध्यकालीन तपाईँको हितको लागि पनि यी कुराहरू छन्। र अर्को कुरा, अब अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गतिरोधको अवस्था चाहिँ छ।
अधिक तरलता छ, कर्जा जान सकिराखेको छैन र यो गतिरोधलाई चिर्ने नीतिहरू को अपेक्षा ब्याङ्कहरूले राखेको हुनुपर्छ। यो अधिक तरलता 11-12 खरब अधिक तरलता 2-3 वर्षदेखि थुप्रेको थुप्रै छ।
थुप्रेको थुप्रै छ,
यो चिर्ने किसिमको अपेक्षा ब्याङ्करले अब बन्ने शक्तिशाली सरकारप्रति राखेको हुनुपर्छ। अब त्यसको लागि तुरुन्तै एक महिनामा कामहरू गर्नुपर्ने हुन्छ। मैले त दुई तीनवटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा कुरा यो आइपिओ जारी गर्ने छ, किनभने मुद्रा बजार र क्यापिटल, मुद्रा बजार र पुँजी बजार एक आपसमा गाँसिएका हुन्छन्। त्यसैले जुन पुँजी बजारमा भएको गतिरोधले ब्याङ्किङ क्षेत्रमा गतिरोध उत्पन्न गरेको हो। त्यसैले आइपिओ भटाभट जारी गर्न दिनुपर्छ, ताकि प्राथमिक बजारको विकास भएन भने दोस्रो बजार फलदायी हुँदैन, दिगो हुन सक्दैन। हामी नेपालको पुँजी बजारको दोस्रो बजारको कुरा मात्रै गर्छौँ, त्यसलाई चलायमान गर्ने कुराहरू इन्स्ट्रुमेन्ट्सहरू दिइरहेको हुन्छौँ, के गरे एलटिभी रेसियो भन्छौँ, के भन्छौँ, के भन्छौँ, 2 करोड 1 करोड कति करोड हटाउने विभिन्न कुराहरू गर्छौँ। यो प्राथमिक बजारसित कुनै सरोकार राख्दैन। आइपिओ प्राथमिक बजार हो, त्यसैले भटाभट आइपिओ जारी गर्न दिने हो भने ब्याङ्कको लोन वास्तविक क्षेत्रमा जाने, पुँजी निर्माणमा जाने कुराहरू हुन्छ। अर्को कुरा नेपालको अर्थतन्त्रसँग पनि ब्याङ्किङ क्षेत्र त गाँसेको छ। अर्थतन्त्रले राम्रो गरेन भने ब्याङ्किङ क्षेत्रले पनि राम्रो गर्न सक्दैन। त्यसैले अब अर्थतन्त्रको कुरा गर्दा गति दिने कुराहरूमा मुलुकका कम्प्यारेटिभ एडभान्टेज भएका क्षेत्रलाई अलिकति पुस दिनुपर्छ। सरकारले सन् 2035 सम्मको ऊर्जा क्षेत्रको रोडम्याप ल्याएको छ, तयार पारेको छ।
तयार पारेको छ,
28,500 मेगावाट जल बिजुली उत्पादन गर्ने नीति लिएको छ, रणनीतिमा सरकार छ 10 वर्ष 35। त्यसैले त्यो कम्प्यारेटिभ एडभान्स भएको क्षेत्रमा लगानी त हुनु पर्यो नि, हो।
लगानी हुनु पर्यो
त्यसैले अहिले रोकिएको पिपी छ नि, पिपिए खुल्ला गर्नु पर्यो, पे एन्ड टेकका प्रावधानलाई सच्याउनु पर्यो।
पिपिए पावर टेक एन्ड पेयर, टेकर पेको प्रावधान
अनि अब विदेशी लगानी जलविद्युतमा आइसकेपछि हाम्रा निजी क्षेत्रहरूको लगानी पनि जलविद्युतमा व्यापक बढेको छ। अहिले पछिल्लो समयमा पिपिए रोकिँदा पे एन्ड टेकको प्रावधान हुँदा साथमा यो हतोत्साहित भएको छ, रोकियो।
त्यो क्षेत्रमा जाने लगानी त रोकियो,
त्यसैले यो कुरा खुल्ला गरिदिने हो भने अनि अहिले अधिक जुन तरलता छ त्यो स्वाट्टै जान्छ, यो पुग्दै पुग्दैन, यो पुग्दै पुग्दैन, पुग्दैन। 11-12 खरब भनेको ठुलो कुरो होइन। जब हामी 100 अरबको अर्थतन्त्र, 100 अरब अमेरिकन डलर बराबरको अर्थतन्त्र बनाउनुपर्छ भन्ने गरिराखेका हो।
भनेका छौँ, 11 खरब रुपियाँ
यो भनेको केही पनि होइन, यो भनेको केही पनि होइन।
होइन,
त्यसैले त्यसका अतिरिक्त सरकारले यो बाह्य क्षेत्रको लगानी पनि खुल्ला गर्नुपर्छ। सिद्धान्त त खुल्ला गरेको भनेका छौँ, तर फिटा मार्फत थुप्रा क्षेत्रमा बाह्य लगानी हामीले रोकिराखेका छौँ, कृषिमा रोकिराखेका छौँ र व्यावसायिक क्षेत्रमा रोकिराखेका छौँ। अहिलेको नेपालको सम्भावना भएका दुईटा क्षेत्र हो,
दुईटामै रोकेका छौँ,
एउटा कृषि जलविद्युतका अतिरिक्त, अर्को भनेको प्रोफेसनल सेक्टर, सेवा क्षेत्र।
प्रोफेसनल सेक्टर,
सेवा क्षेत्र भनेको कन्सल्टेन्सीका कुराहरू, IT क्षेत्र, लिगल कन्सल्टेन्सीका कुराहरू, अकाउन्टिङ, अडिटिङका कुराहरू, अर्थात् एक शब्दमा भन्ने हो बिपिओ, बिजनेस प्रोसेस आउटसोर्सिङका जुन क्षेत्र छ, जुन प्रोफेसनल क्षेत्र छ, जुन IT पढेका मान्छेहरू, कानुन पढेका मान्छेहरू, लेखा पढेका मान्छेहरू, हाइली स्किल भएका व्यक्तिहरूले नेपालमा रोजगारी पाइराखेका छैनन्। त्यसैले वैदेशिक लगानी आउने हो, जस्तै डिलोइट कम्पनी हामीले भित्रायौँ, उसले भनौँ न 20-30 हजार व्यक्तिलाई एउटा कम्पनीले रोजगारी दिन सक्छ। पिडब्लुसीलाई भित्रायौँ, केपिएमजीलाई भित्रायौँ, यस प्रकारका कम्पनीहरू नेपालमा भित्र्याउने हो भने रोजगारी सिर्जना हुन्छ।
केपिएमजी भित्रायौँ। ठुलो सङ्ख्यामा रोजगार सिर्जना
त्यस्ता कम्पनीहरू क्रेडिबल पनि हुन्छन्, विश्वभरि भइराखेका हुन्छन्। अनि त्यस्ता क्रेडिबल इन्स्टिट्युसनलाई अमेरिकन सरकारले शिक्षा, स्वास्थ्य क्षेत्रका ब्याक अफिसका काम
प्रदान
प्रदान समयमा डेलिभरी पनि दिनु पर्यो। कुनै एउटा व्यक्तिले व्यक्तिगत तपाईँको प्रभावमा 3 लाख, 4 लाख, 5 लाखको काम ल्यायो भने त्यो त अपवाद हो, अपवाद हो, जेनरल त होइन।
अपवाद हो,
त्यसैले व्यक्तिको प्रयासले American government, Australian government, European government सरकारबाट हामी शिक्षा स्वास्थ्यका ब्याक अफिसका कामहरू, आइटीका कामहरू, लेखाका कामहरू, कानुन सम्बन्धीका कामहरू, ब्याङ्क सम्बन्धीका कामहरू ल्याउन सक्दैनौँ, क्रेडिबल हुँदैनौँ।
त्यसका लागि अन्तर्राष्ट्रिय संस्थाहरू चाहियो।
त्यसैले अन्तर्राष्ट्रिय संस्थाहरू, मल्टिनेसनल कम्पनीजहरू चाहियो, बाह्य लगानी चाहियो। अनि तपाईँको एउटा भनौँ न मालपोत कार्यालयको जस्तो भिड लाग्न सक्छ ती जहाँ जहाँ ती कम्पनीहरू छन्। लाखौँ लाख पढे लेखेका मानिसहरूले स्वदेशमा रोजगारी पाउने भनेको नै यस्ता मल्टिनेसनल कम्पनीजहरू, यस्ता सेवा क्षेत्रको विकास मार्फत नै हो, जुन ग्लोबल बजारमा पहुँच हुन्छ।
पहुँच हुन्छ।
अहिले यो विश्वमा जुन सेवा क्षेत्र छ नि, व्यावसायिक क्षेत्र छ नि, प्रोफेसनल क्षेत्र छ नि, यो वस्तु व्यापारभन्दा ठुलो क्षेत्र छ। वस्तु निर्यात ग्रोइङ छ, त्यसमा पहुँच हुन्छ।
नेपालमा पनि पछिल्लो समय त ग्रोइङ फेजमा यसमा चाहिँ यो अपेक्षाहरू यो भयो होइन। अहिलेकै स्थितिमा नेपालको ब्याङ्किङ क्षेत्र जस्तो एक हिसाबले ट्रान्सप्यारेन्ट पनि छैन कहीँ कतै।
छैन।
तपाईँले अघि नै भनिसक्नुभयो कि ब्यालेन्स सिट सार्वजनिक गर्दैमा सो त ट्रान्सप्यारेन्ट हुँदैन, एकाउन्टेबल पनि छैन, जवाफदेहिता हामीले देखेका छैनौँ, कतिपय अवस्थामा देखेका छौँ। पूर्ण जवाफदेहिता हामीले ब्याङ्किङ क्षेत्रसँग अहिले अपेक्षा गर्न सकिँदैन। कर्जा प्रवाहका कुराहरू होलान्, बिओडीले गर्ने निर्णयहरू होलान्, जस्तो तपाईँले अघि नेपाल राष्ट्र ब्याङ्कमा भोटिङ सिस्टममा आउनुपर्छ भन्नुभयो, प्राइभेट इन्टिटीबाट लगानी भएका ब्याङ्कहरूमा त्यो हामीले भोटिङ राइट्स, पारदर्शी निर्णय अपेक्षा अहिले चाहिँ गर्न सकिँदैन होइन। यस्ता गतिविधिहरूबाट संलग्न भनौँ ग्रसित नेपालका ब्याङ्क वित्तीय संस्थाहरू अब बन्ने शक्तिशाली सरकारसँग डराउनुपर्छ कि पर्दैन? अहिलेका स्थितिमा डराउने हो अथवा साझेदारका रूपमा अगाडि बढ्ने हो?
किन डराउने होइन? तपाईँले निष्पक्ष स्वार्थरहित वातावरणमा काम गर्ने हो भने सरकारसित डराउनु पर्दैन जस्तो लाग्छ। तर सरकारले ट्र्याकमा चाहिँ ल्याउनुपर्छ। जसरी मुलुकको क्याबिनेटले, मन्त्री परिषदले राजकाजको काम गर्छ, देश चलाउँछ, त्यसै गरी यो आर्थिक क्षेत्र चलाउने भनेको निजी क्षेत्रले नै हो। त्यसैले अब रेगुलेसनको व्यवस्था गर्ने भनेका कुराहरू नेपाल राष्ट्र ब्याङ्क, सेबोन, धितोपत्र बोर्ड, बिमा प्राधिकरण नै हुन्। अब रेगुलेटरी बडिजको बोर्ड र कर्पोरेट सेक्टरको बोर्ड, इन्क्लुडिङ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन समितिलाई आधुनिकीकरण गर्ने हो भने देश दुरुस्त तुरुस्त हुन्छ। त्यसैले हामी के अपेक्षा राख्छौँ भने कि अब बन्ने सरकारको क्याबिनेट एउटा विज्ञको, एउटा ज्ञान भएका व्यक्तिहरू मन्त्री बनुन्, एउटा एक्सपर्ट्सहरूले देश चलाउन्, एउटा प्रोफेसनलले देश चलाउन् भन्ने अपेक्षा गर्छौँ। त्यसै गरी मुलुकको यो नियमन गर्ने निकायहरू नेपाल राष्ट्र ब्याङ्क, बिमा प्राधिकरण, धितोपत्र बोर्ड पनि प्रोफेसनल बडीहरू हुन्।
क्षमतावान व्यक्तिहरूले।
त्यो उनीहरूको जुन बोर्ड छ नि, त्यो बोर्डको निर्णय प्रक्रिया पारदर्शी होस् र एकाउन्टेबल हुन्, उत्तरदायी हुन् भन्ने हामी अपेक्षा गर्छौँ। र त्यसै गरी निजी क्षेत्रको कर्पोरेट सेक्टर भन्छ नि, इन्क्लुडिङ ब्याङ्किङ सेक्टर, वित्तीय क्षेत्रको जुन बोर्ड सञ्चालन समिति पनि को पनि आधुनिकीकरणको आवश्यकता छ। अन्य मुलुकका असल अभ्यास भित्र्याउनु पर्ने आवश्यकता छ। त्यसैले अब बन्ने सरकारले आफ्नो मन्त्रीमण्डल मात्रै होइन, मन्त्रीमण्डलमा सुधार गरेर मात्रै पुग्दैन, पुग्दैन।
पुग्दैन,
अर्थतन्त्र चलायमान हुन सक्दैन, अर्थतन्त्र ट्र्याकमा रहन सक्दैन।
सक्दैन।
राष्ट्र ब्याङ्क जस्ता नियमनकारी निकायका बोर्डहरू र कर्पोरेट सेक्टरका बोर्डहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू समेतको बोर्डको आधुनिकीकरण गर्ने हिसाब किताबले कानुनी सुधार गर्नुपर्ने हुन्छ, कम्पनी ऐनमा सुधार गर्नुपर्ने हुन्छ, बापीमा सुधार गर्नुपर्ने हुन्छ, नेपाल राष्ट्र ऐनमा सुधार गर्नुपर्ने हुन्छ र धितोपत्र बोर्डको ऐनमा सुधार गर्नुपर्ने हुन्छ। अनि बल्ल अर्थतन्त्र ट्र्याकमा जाने स्वतःस्फूर्त रूपमा आधार बन्छ।
चलायमान हुन थाल्छ, त्यो आधार बन्छ भनौँ न।
विगतका सरकारहरूले गर्न सकेनन्, एउटा क्लिप्टोक्रेसी थियो, मिलीभगत हिसाब किताबले देश चलाइराखेका थिए। मिलीभगत राजनीतिक
भागबन्डा।
नेतृत्व, व्यवसायीहरू र अपराधीहरू, रेन्ट सिकिङ देश चलाइराखेको अवस्था थियो। यसमा सुधार गर्नुपर्छ, यस प्रकारको सिन्डिकेट तोड्नुपर्छ। एउटा छिटो छरितो हिसाब किताबले अर्थतन्त्रका सबै क्षेत्रहरू, एउटा सरकार, मन्त्री परिषद सरकारको प्रतिनिधित्व गर्छ, रेगुलेटरी निकायहरूमा राष्ट्र ब्याङ्क लगायत धितोपत्र बोर्ड र बिमा को बोर्ड र निजी क्षेत्र अर्थात् कर्पोरेट सेक्टरको बोर्डमा सुधार गर्यो, कानुनी सुधार गर्यो। म त के भन्छु भने आधुनिकीकरण गर्यो, अन्तर्राष्ट्रिय असल अभ्यास गर्यो भने पछि बन्ने सरकार, आगामी सरकारहरूलाई टाउको दुखाइको विषय हुँदैन देशको अर्थतन्त्र चलाउनमा।
ओके, यी त भए ब्याङ्किङ क्षेत्रले अबको सरकारसँग गर्ने अपेक्षा अनि सरकारले ब्याङ्किङ क्षेत्र सुधारका निमित्त के कस्ता नीतिगत कानुनी सुधारहरू गर्नुपर्छ भन्ने विषयमा हामीले अलिकति कुराकानी गऱ्यौँ होइन। अब जस्तो यति बेला हामीले के देखिराखेका छौँ भने रासोपाले चुनाव अगाडि नै प्रधानमन्त्री र अर्थमन्त्रीको चाहिँ घोषणा गरिसकेका थियो। बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारिएको थियो। स्वर्णिम वाग्लेलाई सभापतिज्यूले एउटा कार्यक्रममा अबको बजेट लेख्दै गर्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई, डाक्टर स्वर्णिम वाग्लेलाई भन्नुभएको थियो। त्यो भनेको स्वर्णिम वाग्ले चाहिँ अबको प्रधानमन्त्री हो, अर्थमन्त्री हो है भनेर त्यति बेला उद्घोष गरिएको थियो। अहिलेसम्मको गतिविधि हेर्दा स्वर्णिम वाग्ले झन्डै झन्डै भावी अर्थमन्त्रीको रूपमा देखिनुहुन्छ होइन। भावी अर्थमन्त्री बनिसकेपछि जस्तो अलिकति तपाईँले अगाडि भन्नुभएको थियो ब्याङ्किङ क्षेत्रले गर्नुपर्ने अपेक्षाहरू, तरलता व्यवस्थापन, त्यो ब्याङ्किङ क्षेत्रले गर्ने अपेक्षा एउटा भयो, तर अर्थमन्त्रीले गर्नै पर्ने अर्को काम पनि हो होइन। जस्तो राष्ट्र ब्याङ्कले गर्ने काम होला, तर माथिबाट नीति र नियम बनाएर त अर्थमन्त्रीले गर्नुपर्ने हो। स्वर्णिम वाग्ले अर्थमन्त्री बनेर आउनुभयो भने होइन, अहिलेको स्थितिमा जस्तो हामीसँग 31-32 खर्ब विदेशी मुद्राको सञ्चित छ, 11 खर्ब तरलता लगानी योग्य रकम छ, ब्याजदर इतिहासकै न्यून छ भन्न मिल्छ, 6-7 प्रतिशतसम्म हामीले पाउन थालेका छौँ होइन। एक हिसाबले यो सूचकहरूले अबको सरकारलाई एउटा सहज बाटोमा त दिन्छ। के के गर्नु पर्ला अर्थमन्त्रीज्यूले अब यो अहिलेको अर्थव्यवस्थालाई अझ अगाडि बढाउनको निमित्त, अझ भनौँ 100 बिलियन अमेरिकी डलर उहाँहरूको जुन घोषणापत्रमा छ त्यसलाई भेट्टाउने गरी नीति बनाउनको निमित्त?
उहाँले दुई तिनवटा कुराहरू गर्नुपर्छ। एउटा राम्रो ट्र्याक रेकर्ड भनौँ न, विश्वमै चर्चित, क्षेत्रीय विश्वमा चर्चित व्यक्ति अर्थमन्त्री हुन गइरहनु भएको छ। अपेक्षा धेरै छ।
विश्वले चिन्ने व्यक्ति,
विश्वले चिनेको व्यक्ति, चिन्ने व्यक्ति, मल्टिनेसनल, यो भनौँ न मल्टिल्याटरल इन्स्टिट्युसनको अनुभव भएको व्यक्ति अर्थमन्त्रीको रूपमा यो मुलुकले प्राप्त गरिरहेछ र राम्रो ट्र्याक रेकर्ड भएको व्यक्ति पहिलो पटक
पहिलो पटक
track record, international track record भएको, इन्टरनेसनल ट्र्याक रेकर्ड भएको व्यक्ति अर्थमन्त्री हुँदै हुनुहुन्छ। त्यसैले अपेक्षा धेरै छ। त्यसैले उहाँलाई च्यालेन्जेसहरू पनि छन्, किनभने अपेक्षाहरूलाई मिट त गर्नु पर्यो नि, ठुलो अपेक्षा छ। त्यसैले च्यालेन्जको धेरै काम गर्नु पर्यो।
धेरै काम गर्नु पर्यो,
ती अपेक्षामा तुषारापात नहोस् भन्नेको हिसाब किताबले काम गर्नुपर्ने चुनौती उहाँलाई छ जस्तो मलाई लाग्छ। र उहाँले दुई तिनवटा कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा भनौँ न, वित्तीय क्षेत्र अर्थ मन्त्रालयको मातहतमा रहन्छ। यो ठुलो क्षेत्र हो। राष्ट्रिय अर्थतन्त्रभन्दा वित्तीय क्षेत्रको आकार ठुलो छ।
ठुलो छ।
त्यसैले यसलाई दुरुस्त राख्नुपर्ने चुनौती छ। तुरुन्तै उहाँले यसलाई ट्र्याक रेकर्ड, यसलाई स्ट्रिमलाइन गर्नुपर्ने एउटा चुनौती मैले देखेको छु, जुन कुरा अघि पनि मैले बताएँ, कानुनी सुधारका कुराहरू पनि गरेँ। दोस्रो मलाई उहाँले सामना गर्नुपर्ने चुनौती के छ भने बजेट मेकिङ छ। बजेट त लेख्नुपर्ने भयो। त्यसैले अब बन्ने जुन बजेट छ त्यो बजेट यस्तो बनोस् कि अर्थतन्त्रलाई सही दिशामा ल्याओस्, ट्र्याकमा ल्याओस् भन्ने खालको बजेट बनाउनु पर्ने चुनौती उहाँलाई चाहिँ छ।
ट्र्याकमा ल्याओस्,
र अहिले अर्थमन्त्री भनेको फाइनेन्स मिनिस्टर भन्छ अङ्ग्रेजीमा, वित्तको परिचालन गर्ने मन्त्रालय पनि हो। र 4-5 वर्ष यता अर्थ मन्त्रालय चुकेको छ। रेभेन्यू परिचालन, राजस्व परिचालन लक्ष्य अनुसार भइराखेको छैन, लक्ष्यलाई भेटाएको छैन। 5 वर्ष भइसक्यो। विगतमा यस्तो हुँदैन थियो, पछिल्लो समयमा यस्तो भइरहेछ। त्यसैले राजस्व परिचालन गरिएन भने, अपेक्षित राजस्व परिचालन गरिएन भने सरकार प्रभावकारी हुन सक्दैन, सरकारले काम गर्न सक्दैन, सरकारका कार्यक्रमहरूको कार्यान्वयन हुन सक्दैन। त्यसैले स्रोत व्यवस्थापन गर्नुपर्ने चुनौती उहाँलाई छ। दोस्रो। तेस्रो कुरा के लाग्छ भने हाम्रो आन्तरिक स्रोतले त पुग्दैन, बाह्य स्रोत परिचालन गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ।
पुग्दैन, व्यवस्थापन गर्नु पर्यो।
त्यसैले प्रत्यक्ष वैदेशिक लगानी
एफडिआई
भित्र्याउने, एफडिआई भित्र्याउने कुराहरूमा उहाँ प्रोएक्टिभ हुन आवश्यक छ। र उहाँले के मापदण्ड राख्नुपर्छ भने 1 वर्ष, 2 वर्ष, 3 वर्षमा मैले कति मल्टिनेसनल कम्पनीज नेपालमा भित्र्याएँ, अबको माइलस्टोन, देश पुनर्निर्माणको माइलस्टोन, देशको आधुनिकीकरणको माइलस्टोनको रूपमा यो मुलुकमा कति मल्टिनेसनल कम्पनीजहरू आए, के भारतका के अन्य मुलुकका, त्यो मानकमा उहाँले काम गर्नुपर्ने चुनौती चाहिँ देखेको छ।
माइलस्टोन, उहाँले काम गर्नु पर्यो,
अब नेपालको यस्तो अवस्थामा मल्टिनेसनल कम्पनीज आउन त गाह्रो मान्छन् नै, तर तथापि दुई चारवटा मल्टिनेसनल कम्पनीजहरू आउँदा साथमा अर्थतन्त्रको आधुनिकीकरणमा मद्दत पुग्न सक्छ जस्तो लाग्छ।
गाह्रो छ,
उहाँले यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा तुरन्तै संशोधन गरेर कृषिमा वैदेशिक लगानी भित्राउने वातावरण प्राथमिक उपज, कृषिको प्राथमिक उपजमा समेत, प्रोसेसिङमा मात्रै होइन, उत्पादनमै नै, उपज, कृषि उपजमै नै लगानी गर्ने हिसाब किताबले बाह्य लगानी भित्राउनुपर्छ।
बनाउनु पर्यो, उत्पादनमै।
किन कृषि क्षेत्र पछाडि पर्यो भने लगानी भएन, लगानी भएन, हाम्रो आफ्नै लगानीले पुग्दैन, हाम्रो तरिका पनि छैन।
लगानी भएन, पुग्दैन।
त्यसले वैदेशिक लगानी कृषिमा आमन्त्रण गर्ने र फिटामा संशोधन गर्ने, किनभने नेपालको कम्प्यारेटिभ एडभान्टेज भएको भनेको कृषि हो, बायोडाइभर्सिटी पनि हो, विविधतायुक्त छ। त्यसैले निर्यातका कुराहरू सवालमा कृषिको महत्त्वपूर्ण रोजगारी
आयात प्रतिस्थापन मात्रै गर्न सकियो भने रोजगारी त सिर्जना हुन्छ ठुलो सङ्ख्यामा,
हो, निर्यातको सम्भावना पनि धेरै छ।
धेरै छ।
बजार ल्याउनमा प्रत्यक्ष वैदेशिक लगानीले ठुलो महत्त्व गर्छ। दोस्रो भनेको यो फिटाकै यो प्रोफेसनल सेक्टर जुन छ, सेवा क्षेत्रलाई पनि ओपन अप गरिदिनु भयो भने रोजगारीको, बेरोजगारीको टाउको दुखाइको विषय अटोमेटिकल्ली
त्यो जुन 12 लाख, जुन 12 लाख भन्नुभएको छ त्यो स्वत पुरा हुन्छ।
पुरा हुन्छ। त्यसैले त्यो सेक्टर उहाँले तुरन्तै फिटामा 1-2 हप्तामा संशोधन गरेर त्यो, किनभने बलियो सरकार छ, बलियो सरकार छ, संसदमा कुनै समस्या छैन, यो ठुलो प्याराडाइम सिफ्ट हुन्छ, यो प्याराडाइम सिफ्ट हुन्छ।
फास्ट ट्र्याकमा संशोधन गर्न सक्छ।
अर्को महत्त्वपूर्ण तेस्रो चौथो बुँदा मलाई के लाग्छ भने अर्थ मन्त्रालयले वित्तीय स्रोतको जोहो त गर्नुपर्छ नै, उसको मुख्य काम नै त्यही हो।
पर्छ।
अरू मन्त्रालय विकासै मन्त्रालय हुन्, वित्तीय स्रोत उसले परिचालन गरेन र परिचालन भएन भनेर जुन अर्थ मन्त्रालयले रकम निकासामा रोक लगाउँछ, त्यही कारणले फास्ट ट्र्याक छिटो बनिरहेको छैन, त्यही कारणले मध्य पहाडी बनिराखेको छैन, त्यही कारणले हुलाकी बनिरहेको छैन, त्यही कारणले महाकाली करिडोर बन्न सकिराखेको छैन, बजेट विनियोजन पनि पुरा छैन, विनियोजित बजेट अनुसार काम हुन सकिराख्यो।
राजमार्ग बनिरहेको छैन, पुरा हुन सकेको छैन, अपुगले।
किन त भन्दा अर्थ मन्त्रालयले महालेखा परीक्षक कार्यालयको त्यो डेली ब्यालेन्सेस हेर्छ अनि चेक काट्दैन, रकम निकासा गर्दैन। त्यसैले छिटोभन्दा छिटो रकम निकासा गर्ने कामहरू र यो बजेटमा उल्लेखित कार्यक्रमहरू र परियोजनाको कार्यान्वयनको अनुगमन गर्ने कामको नेतृत्व पनि अर्थ मन्त्रालयले लिनुपर्छ। बजेट विनियोजन मात्रै होइन, स्रोत परिचालन मात्रै होइन, काम भए कि भएन कार्यान्वयनको पाटोमा पनि अर्थ मन्त्रालयले हेर्नुपर्ने, जुन विगतमा हुन्थ्यो, 8-10 वर्ष यता हुन सकेन र उसले बेसी काम पनि गर्न सकेन अर्थ मन्त्रालयकै कारणले, अर्थ मन्त्रालय समयमा बजेट निकासा नगरेकै कारणले, अर्थ मन्त्रालय वित्तीय स्रोत परिचालन नगरेकै कारणले अरू मन्त्रालयले काम नगरेका हुन्, काम गर्न नसकेका हुन्, प्रभावकारी नभएका हुन्।
कार्यान्वयनको पाटो पनि त हेर्नु पर्यो नि अर्थमन्त्रीले। अस्थिरताका कारण हो, नगरेको कारणले
यो कुरो बाहिर आइरहेको छैन। अर्थ मन्त्रालयले पारित बजेट विनियोजन भएको छ, समयमा रकम निकासा गर्दैन, आलटाल गर्छ, इधर उधरका बात गर्छ। त्यही इधर उधरका बात गरेको कारणले नै भौतिक पूर्वाधार मन्त्रालय, सिँचाइ मन्त्रालय, अरू मन्त्रालय, ऊर्जा मन्त्रालयले काम गर्न नसकेको हो।
नसकेको
अब यसमा अब बन्ने अर्थमन्त्री, अबको अर्थमन्त्रीले विशेष ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
दिनुपर्छ। ओके, यो त भयो उहाँले गर्नुपर्ने मुख्य मुख्य कामहरू, जस्तो बजेट परिचालन निर्माणदेखि हैन अन्तर्राष्ट्रिय क्षेत्रसँग कुन हिसाबले समन्वय गर्ने भन्ने कुरा। जस्तो हामीले विगतका केही समय त देखिराखेका छौँ, अर्थमन्त्रीले चाहिँ गभर्नरसँग टकराव लिने, सिङ जुदाई खेल्ने हैन, गभर्नर भर्सेस अर्थमन्त्री, अर्थमन्त्री भर्सेस गभर्नर, नियुक्ति खारेज गर्ने, हटाइदिने, निलम्बन गर्ने, अनि फेरि सर्वोच्चबाट पुनर्बहाली भएर आउने। अबको अर्थमन्त्रीसँग हामीले यो खालको अपेक्षा नगर्नलाई कतिको ढुक्क हुनु पर्ला?
अब डिबेट चाहिँ हुनैपर्छ। अब राष्ट्र ब्याङ्कको गभर्नर वित्तीय क्षेत्रको अगुवाई गरिराखेको हुन्छ गभर्नरले। वित्तीय क्षेत्र राष्ट्रिय अर्थतन्त्र ठुलो आकारको भइसक्यो र उसको नेतृत्वमा समग्र वित्तीय क्षेत्र सञ्चालित, भइरहेको हुन्छ, स्वायत्त हुन्छ।
जसलाई स्वायत्त छ पनि भन्छौँ हामी।
अब अर्थमन्त्रीले आर्थिक क्षेत्र, समग्र आर्थिक क्षेत्र हेर्ने, राष्ट्रिय अर्थतन्त्र हेर्ने कुरा नै भइहाल्यो। यी सर्वोच्च आर्थिक क्षेत्रका व्यक्तिहरू हुन्। यिनी दुई बीच सामान्य टकराव हुनु, वाद विवाद हुनु, यसलाई हेल्दी नै मान्नुपर्छ। वाद विवाद भएन, डिबेट भएन, हैन, छलफल भएन,
तर त्यो वाद विवाद र डिबेट चाहिँ अर्थतन्त्र विकासको निमित्त हुनुपर्ने हो, व्यक्तिगत इगो र टसलका निमित्त भयो भने चाहिँ समस्या हुन्छ।
त्यो हुनु भएन, त्यो हुनु भएन। इजिली लिनुपर्छ र डिबेट हुनुपर्छ, छलफल हुनुपर्छ। डिसएग्रिमेन्ट त हुन्छ हुन्छ, नीति निर्माणमा डिसएग्रिमेन्ट भएन भने राम्रो नीति बन्न सक्दैन।
बन्दैन।
त्यसैले अब अलिकति भने टक्कर भन्ने शब्द त प्रयोग नगरौँ, तर आफ्नो विचार दिन सक्ने व्यक्तिहरू अर्थमन्त्री हुनुपर्छ, राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुपर्छ, गभर्नर पनि निडर हुनुपर्छ। अब अर्थमन्त्री अब सरकारकै मान्छे आएको हुनाले निडर हुने त कुरा भइ नै हाल्यो। त्यसैले निडरताका साथ आपसी छलफल गरेर देशलाई अगाडि बढाउने काममा कोअर्डिनेटेड वेमा अगाडि बढ्नुपर्छ। त्यसैले हामी विवादै हुनुहुन्न, अनि अर्थमन्त्रीले जे भन्यो त्यही गभर्नरले मान्नुपर्छ भन्ने कुराहरू हामी गर्छौँ। तर त्यो बिचमा डिबेट हुने, छलफल हुने, डिसएग्रिमेन्ट हुने र एउटा निर्णयमा पुग्ने, निर्णय लिइसकेपछि चाहे त्यो अर्थमन्त्रीको अग्रसरतामा होस् या गभर्नरको, त्यो कार्यान्वयन गर्ने हिसाब किताबले समन्वय र सहयोग पनि चाहिन्छ। त्यो दिशामा यी दुईटा आर्थिक क्षेत्र हेर्ने अर्थमन्त्री र गभर्नरले नेतृत्व दिनुपर्ने यो अन्डरस्ट्यान्डिङमा काम गर्ने हो भने देश र अर्थतन्त्र अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
अब बन्ने अर्थमन्त्रीज्यूले चाहिँ चाहनुभयो भने जस्तो शक्तिशाली सरकार, शक्तिशाली सरकारको शक्तिशाली मन्त्री हैन, संसदमा पनि जे चाहे अनुसार गर्न सक्ने, सरकारले पनि गर्न सक्ने, अबको अर्थमन्त्रीले चाहनुभयो भने, इच्छा व्यक्त गर्नुभयो भने गभर्नरलाई हटाउन सक्नुहुन्छ या सक्नुहुन्न? कि हटाउन सक्ने तर फेरि अदालतले पुनर्बहाली गर्ने सम्भावना त रहन्छ?
यी कुराहरूको अन्डरस्ट्यान्डिङ नभइकन कुनै व्यक्ति अर्थमन्त्री त हुँदैन नि, होइन? त्यसैले मुलुकको भनौँ न कानुन नियम अब व्यवस्थाहरू को परिधिभित्र रहेर कामहरू गर्नुपर्ने हुन्छ र गभर्नरले अर्थमन्त्रीलाई आगामी बन्ने सरकारलाई सहयोग गर्नै पर्ने हुन्छ। म सहयोग गर्दैन मिल्दैन, होइन।
भन्न मिल्दैन, सरकारको एउटा अङ्ग हो,
अब म सहयोग गर्दैन भनेर अकमण्यतामा गभर्नर बस्दा त सरकारलाई त गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यसैले गभर्नरले पनि सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ नै। अब सरकारले पनि मिल्ने कुराहरू अलि एकोमोडेटिभ भएर अगाडि बढ्ने हो भने विभिन्न देशमा रहेका ट्यालेन्टेडहरूको प्रयोग भएर अगाडि बढ्न सकिन्छ। अब व्यक्तिका आफ्ना आफ्ना इच्छा हुन सक्छन्, होइन? अब स्वैच्छिक हिसाब किताबले अब केही कुराहरू व्यक्तिगत रूपमा कसैले केही गर्न सक्छ र कानुनी हिसाब किताबले सहयोग गरेर, होइन, एक आपसमा मिलेर अगाडि बढ्ने हो भने अब त्यसमा छेकबार नहोला जस्तो मलाई लाग्छ।
होला। अबको जुन दुईजना डेपुटी गभर्नर नियुक्त गर्नुपर्ने स्थितिमा छ सरकार, कुरिराखेको छ नयाँ सरकारलाई हैन, यसमा चाहिँ राष्ट्र ब्याङ्क र अर्थमन्त्री बीच भनेको गभर्नर र अर्थमन्त्री बीच कतिको समन्वय आवश्यक पर्ला?
समन्वयको त आवश्यकता पर्छ नै। अब गभर्नरको सिफारिसमा क्याबिनेटले नियुक्ति दिने हो, त्यसैले असल व्यक्तिहरू को सिफारिस अब गभर्नरले गर्नुपर्ने हुन्छ। अनि गभर्नरको सिफारिस बमोजिम सरकारले, क्याबिनेटले नियुक्ति दिने कानुनी व्यवस्था त छ नै।
छँदै। अब अन्त्यमा यति बेला नेपाल ग्रे लिस्टमा परेको छ हैन, एफएटिएफले हामीलाई ग्रे लिस्टमा राखेको छ। हाम्रो सम्पत्ति शुद्धिकरणमा अलिक कडाइ गर्नु पर्यो, नियम कानुन बनाउनु पर्यो, अनौपचारिक अर्थतन्त्रलाई तिमीहरूले औपचारिक बनाउनु पर्यो भनेर उनीहरूले हामीलाई भनेको छ। यस्तो अवस्थामा अबको सरकारले, अबको अर्थमन्त्रीले कसरी काम गर्न सक्नुहुन्छ कि अबको केही वर्षपछि फेरि पुनरावलोकन गर्दाखेरि हामी चाहिँ ग्रे लिस्टबाट नर्मल उसमै आउन सकियोस्? अन्त्यमा
अब चुनौतीहरू छन्। दोस्रो पटक नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ। 2 वर्ष नेपाललाई दिएको छ ग्रे लिस्टबाट बाहिर आउनको लागि र 7वटा तपाईँको प्लान अफ एक्सन्सहरू नेपालले कम्प्लिट गर्नुपर्ने छ। 1 वर्षमा केही पनि भएन, देखेन, हामीले देखे अनुसार एफएटिएफ को ग्रे लिस्टबाट नेपाल बाहिर ल्याउने काम भएन। त्यसैले अब 1 वर्षभित्र सरकारले जुन एफएटिएफले भनेको छ, एपिजीले भनेको छ, 7वटा जुन कार्यसूचीहरू छन् ती कार्यसूचीहरू वान बाई वान कार्यान्वयन गरेर छिटोभन्दा छिटो नेपाललाई एफएटिएफको ग्रे लिस्टमा ल्याउनु पर्ने हुन्छ। वास्तवमा अहिले नेपाललाई 3 किसिमका चुनौतीहरू छन्। एउटा कालो यो ग्रे लिस्टबाट बाहिर ल्याउने, अनि त्यो भएन भने बाहिरको लगानी नेपालमा आउन गाह्रो छ, एउटा क्रेडिबल देश बनाउन गाह्रो छ। त्यसैले एफएटिएफको ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो नेपाललाई निकाल्नै पर्छ। नम्बर यो चुनौती आगामी सरकारलाई छ 1 वर्षभित्र। दोस्रो भनेको एलडिसी ग्रेजुएसन। एलडिसी ग्रेजुएसन अब सकारात्मक कुरो हो, हुनुपर्छ, तर च्यालेन्जेसहरू छन्। हाम्रो निर्यात झन्डै तपाईँको 1 अरबले घट्ने अनुमानहरू आज भर्खर यो आइएलओको इन्टरनेसनल लेबर अर्गनाइजेसनको एउटा रिपोर्ट छ, उसले देखाएको छ 5-6% हाम्रो निर्यात घट्ने देखिन्छ, 1.5 लाख जति रोजगारी गुम्ने, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर औद्योगिक क्षेत्रमा प्रतिकूल असर पर्ने देखिन्छ। र विगत 2-3 वर्ष यता हामीले जुन तयारी गर्नुपर्ने थियो त्यो तयारी पुगेको छैन। हामी प्रतिस्पर्धी हुनुपर्थ्यो, लागत घटाउने कुराहरू गर्नुपर्थ्यो र हाम्रो निजी क्षेत्र, निर्यात गर्ने क्षेत्रको क्यापासिटी अभिवृद्धि गर्ने काममा सरकारले सहयोग गर्नुपर्ने हुन्थ्यो, त्यो कुनै काम भएका छैन। यसले ठुलो सक दिनेवाला छ, खास गरी औद्योगिक क्षेत्र, खास गरी निर्यात क्षेत्र, खास गरी रोजगारीमा दिने देखिन्छ।
थोरै भएको निर्यात
त्यसैले यो चुनौतीको सामना आगामी सरकारले गर्नुपर्ने, चाँजो पाँजो मिलाउनु पर्ने देखिन्छ। एलडिसी ग्रेजुएसनले ठुलो सेटब्याक दिन सक्ने आर्थिक क्षेत्रमा देखिन्छ। तेस्रो भनेको अहिले गल्फ, वेस्ट एसियाको जुन छ नि युद्धग्रस्त छ, त्यसबाट नेपाल निकै प्रभावित भइरहेछ। गल्फमा नेपाली जुन वैदेशिक रोजगारीमा गइरहेछ नि, टोटल रोजगारीमध्ये 65% यो खाडी मुलुकहरूले दिइराखेको अवस्था चाहिँ छ।
कुल भित्रिने रेमिटेन्समा 41% खाडी मुलुकबाट आउने
खाडी मुलुकबाट छ। त्यसैले यो संवेदनशील क्षेत्र जुन आघात पुगेको छ, यसले न केवल अब भनौँ पेट्रोलियम पदार्थको मूल्य हैन, हाम्रो पर्यटन क्षेत्र मात्रै होइन कि वैदेशिक रोजगारीमा प्रतिकूल असर पर्ने र अकस्मात अहिलेको भन्दा बढी नेपालीहरू स्वदेशभित्र बेरोजगार भएर बस्नुपर्ने चुनौतीहरू छ। त्यसैले यो खाडी मुलुकमा, यो वेस्ट एसियामा जुन भइराखेको छ अहिले युद्धरत छ, यो छिटोभन्दा छिटो समाधान भएन, सिजफायर भएन भने नेपालमा ठुलो प्रतिकूल असर पर्ने बेरोजगारीमा खास गरी देखिने देखिन्छ। त्यसैले सरकारको लोकप्रियताको टेस्ट हुन सक्छ ठुलो चुनौती छ।
तीनवटा चुनौतीहरूबाट
त्यसैले यी तीन क्षेत्रमा नेपाललाई ग्रे लिस्टबाट आउट गर्ने या एफएटिएफबाट बाहिर निकाल्ने, एलडिसी ग्रेजुएसनले दिने जुन चुनौतीहरूको छिटोभन्दा छिटो समाधान निकाल्ने ताकि हाम्रो निर्यात र रोजगारीमा प्रतिकूल असर नपरोस्। र तेस्रो भनेको यो खाडी मुलुकमा जुन नेपालीहरू गइराखेका छन् र त्यो खाडी क्षेत्रमा भएको जुन युद्ध समयमा त्यसले निकास पाएन भने जुन असर पर्न सक्छन् त्यसलाई मध्यनजर गरेर ती चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने किसिमको योजना आगामी सरकारले एक महिनैभित्र बनाएर अगाडि ल्याउनु पर्ने देखिन्छ, समाधान गर्नुपर्ने देखिन्छ।
छिट्टै बनाउनु पर्नेछ, समाधानमै अगाडि बढ्नुपर्नेछ। हुन्छ, ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि अब बन्ने सरकारले के कस्ता कामहरू गर्नुपर्ला, ब्याङ्किङ क्षेत्र सुधारका निमित्त कस्ता काम गर्नुपर्ला, ब्याङ्किङ क्षेत्रले के कस्ता अपेक्षा राख्नु पर्ला अनि अन्य कानुनहरू कसरी सुधार गरेर देशको आर्थिक विकासलाई अगाडि बढाउनु पर्ला, रोजगारी सिर्जनामा के कस्ता काम गर्नु पर्ला, वैदेशिक लगानी भित्र्याउनको निमित्त कस्ता नीतिहरू संशोधन गरेर कुन हिसाबमा काम गर्नु पर्ला अनि अर्थमन्त्री, अब बन्ने अर्थमन्त्रीज्यूका चुनौतीहरू के के हुन्, ती चुनौतीलाई कसरी समाधान गर्नुपर्छ र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्नुपर्छ भन्ने विषयहरूमा गहन रूपमा हामीलाई जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।